दर्शकबिनहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार नरेन्द्र खड्काज्यू आदर्श गाउँपालिका कुचेडामा अवस्थित हुनुहुन्छ। यहाँ घर दैलो अभियानमा उहाँ उपस्थित हुनुभएको छ र म उहाँलाई आफ्ना केही कुराहरू राख्न विनम्र अनुरोध गर्दछु।
नमस्कार सबै मेरो भगवान रूपी मतदाताहरूलाई म भन्न चाहन्छु, सबभन्दा पहिला त यो होली पर्वको सबैलाई शुभकामना दिन चाहन्छु। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले परिवर्तनको अभियानमा उभिएका छौँ र 164 स्थानमा हामी चुनाव लड्दैछौँ। अब हामीलाई कसले के आरोप लगायो त्यो उनीहरू जानुन्, तर हामी देश प्रेमले ओतप्रोत भएका हामी पार्टीका कार्यकर्ता हौँ र हाम्रो देशप्रति हामी वफादार छौँ। र अहिले परिवर्तनको लागि, सुशासनको लागि र समृद्धिको लागि हामीलाई, हाम्रो पार्टीलाई प्रत्येक जिल्लाबाट, प्रत्येक उम्मेदवारको क्षेत्रबाट घन्टी चिन्हमा मतदान दिई हामीलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
अनि युवाहरूको के छ, आफ्नो प्रतिक्रिया राख्नुहोला।
मेरो चाहिँ हजुरसँग के कुरा छ भने म कृषक हो, फार्मर हो होइन। म चाहिँ पोल्ट्री फार्म चाहिँ गरिरहेको छु। बजार व्यवस्थापन के गर्नुहुन्छ अब आइसकेपछि हजुरले चाहिँ के गरिदिनुहुन्छ अनि कृषकहरूको लागि चाहिँ के छ हजुरको योजनाहरू चाहिँ आउँदो दिनमा?
अब कृषकहरूको लागि मैले पुरै जिल्ला डुलेँ, पुरै जिल्ला घुमेँ र हजुरको यहाँ त धेरै आबादी देखेँ, तर पानी छैन।
पोल्ट्री फार्म हजुर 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 पानी छैन।
जग्गा छ तर यहाँ पानी छैन, तर त्यहाँ जग्गा पनि छ, पानी पनि छ, तर मान्छे छैन।
हजुर हजुर हजुर
त्यसैले अब हामीहरूले अहिले एउटा नगदे बाली भनेर तपाईँहरू भन्नुहुन्छ, मैले पनि 1000वटा कपी रोपेको छु मेरो गाउँमा। र अब यस्ता यस्ता बालीहरू र बिरुवाहरू जो
आउँछन्, यहाँ पनि आउँछन्, नआउने होइन, तर आफ्नो मान्छेलाई मात्र दिन्छन्, आफ्नो उसलाई दिन्छन्, हुन्छ नि त। त्यहाँ आउँछ, आफ्नो कार्यकर्ताहरूलाई दिया हुन्छ, त्यहाँ कति बजेट आउँछ, हरेक चिज हुन्छ। कृषकहरूलाई पोल्ट्री फार्मिङ भन्ने विषयमा त्योमा पनि आउँछ। जसले अरूको कुखुरा देखाउँछन्, अरूको बाख्रा देखाउँछन्, दुई चारवटा देखाउँछन्, त्यो अरूको हजुर आएपछि चेन्ज हुन्छ कि नै भन्न खोजेको, त्यति मात्र।
त्यो त चलिराखेको छ, त्यो त यति चलिराखेको छ, अब एकदम चेन्ज हुन्छ। त्यसलाई हामीहरू
सबै जनताहरू चाहिँ एउटै हुनु पऱ्यो भन्न खोजेको, सबैलाई एउटै हिसाबमा हेर्नु
सबैले समान विकास हुनु पर्यो सबैको।
अब हामीले जित्यो भने चाहिँ त्यो कुन पार्टीको कुन दलको हुन।
हो।
हाम्रो पार्टीमा कस्तो छ भने एउटा गाउँपालिकाको अध्यक्ष लडेर चुनाव जित्यो या वडा अध्यक्ष जित्यो भने त्यसले 3 दिनमा राजीनामा गर्नुपर्छ पार्टीबाट।
हजुर
हाम्रो पार्टीको नीति हेर्नु न, अनि त्यसपछि ऊ जनताको उम्मेदवार हुन्छ। उसले काखा पाखा कसैलाई गर्दैन। न्यायको लडाइँमा हामी उभिएका छौँ, सबैलाई न्याय हुन्छ, अन्याय कसैलाई पनि हुँदैन।
यो परदेशमा बस्नुभएका यो युवाहरूको लागि र बेरोजगारीहरूको लागि यो चाहिँ के के पहल गर्नुहुन्छ?
र यस्तो छ हजुर, बेरोजगारी समस्या भनेको हाम्रो मात्र देशको होइन, पुरै वर्ल्डको छ, विश्वको छ हेर्नुहोस्। तर हामीहरूले यो अहिले पर्यटन र कृषिको लागि हामी लागि परेका छौँ। अस्ति एउटा साथीले मलाई हाइड्रोको बारेमा के छ भने जल स्रोतको त्योमा पनि छु।
हजुर
तर हामीले 5 वर्षमा जित्यो भने हाम्रो एउटा नीति बन्नेछ, नीति र विधिको चुनाव हो नि यो। हामी यो कुलो बनाउँछु, पनालो बनाउँछु, यो होइन बाटो बनाउँछु। अहिले नीति बनायो भने सबै कुराहरू मिल्छ र परदेशका साथीहरूलाई पनि यो देशमा बस्ने वातावरण हामीले बनाउनु पर्छ।
हजुरलाई भोट दिने सबै जनताहरूलाई एउटै हिसाबमा हेर्नु पऱ्यो। हजुरले मेरो कार्यकर्ता हो, यसलाई दिनुपर्छ, यसलाई उ गर्नुपर्छ, मेरो यो मान्छे हो, मेरो आफ्नो मान्छे हो भन्ने हिसाबमा जानु भएन। मैले हजुरलाई त्यो भन्न खोजेको, यिनीहरूले चाहिँ त्यही गरेर अहिले उभा हो, जस्ट फर चेन्ज के, चेन्जको लागि योपालि चाहिँ गर्ने भन्ने सबैको मान्छेको मनमा छ।
एकदम
तर हजुरले नि त्यो ठाउँमा आइसकेपछि चाहिँ हल्का योभन्दा यिनीहरूभन्दा चाहिँ हल्का डिफ्रेन्ट हुनु पऱ्यो भन्न खोजेको।
फरक हुनुपर्छ। म फरकमै भएर त यहाँसम्म पुगेको, चेन्जको लागि त यहाँसम्म पुग्यो।
हजुर हजुर चिन्छु म,
के गर्नुपर्छ भनेर आएको। हामी यो दलमा लागिसकेपछि पदमा त पुग्नै पर्छ केही काम गर्नका लागि।
पुग्नुपर्छ पुग्नुपर्छ।
पदमा भइदियो भने केही हुन्थ्यो होला। हामी त लडिराखेका छौँ त न्यायको लागि, लडेको छैन यो राजधानीदेखि लिएर यहाँको पर्यटनलाई
हजुर अँ। अनि पोल्ट्री फार्मिङ विषयमा चाहिँ यो बजारीकरण गरिदिनु पर्यो, हरेक चिज गरिदिनु पर्यो।
एकदम। म त वाणिज्य सङ्घको अध्यक्ष भइसकेको मान्छे, तपाईँहरूको कहाँ छ मार्केटिङ गर्नुपर्ने, म त्यसमा त लाग्छु हजुरको, एकदम म लाग्छु।
हजुरको छोराहरूलाई चिन्छु म, हजुरको छोराहरूलाई चिन्छु, साथी हो।
हेर्नुहोस्, अनि अर्को कुरा, म धेरै ठाउँमा पुग्ने कोसिस गर्दैछु, नपुगेको ठाउँमा नपुगेको भएपछि पनि म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु र उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, म कहाँ पुगेँ पुगेन, मैले प्रत्येक पाइला प्रत्येक मतलब वडाको माटोलाई ढोगिसकेको छु। त्यसलाई ढोगिसकेपछि हजुरहरूलाई भेट गरे जस्तो सम्झिनु होला। र म नपुगेको ठाउँमा मेरो सन्देश, अहिले हामी चेन्जको लागि लागेका छौँ, परिवर्तनको लागि, सुशासनको लागि। हामीबाट कुनै अन्याय हुँदैन। र
विदेशमा बसेको मान्छेहरूलाई लागि पनि
यस्तो छ, विदेशमा बसेको मान्छेको लागि यस्तो छ, हाम्रो त 10% जो हाम्रो पैसा चल्छ अरे, पैसा चल्छ नि त परदेशबाट पठाउने मान्छेको, अनि भोटिङ छैन।
त्यो भएछ।
त्यसको लागि पनि रा.स्व. पा लागेको थियो, त्यो सकेन। तर 10% हाम्रो सांसदहरू परदेशमा बसेको छ होइन, प्रवासमा बसेको 10% सांसदहरू छ हाम्रो पार्टीमा। त्यो पनि हुनु पऱ्यो नि त, न्यायको लागि त सबैलाई ल्याउनु पऱ्यो, समानता हुनु पऱ्यो। त्यो गरिराखेका छन्। अनि हाम्रो मान्छेहरू, अनि हाम्रो पार्टीमा दुईचोटिभन्दा बढी चुनाव लड्न मिल्दैन।
हजुर
म त एकैचोटिको लागि आएको हो, अनि नातावाद पनि छैन। अनि अर्को हामीलाई यो विदेशका दलाल भनेर अहिले धेरै कुर्लिराखेका छन्, तर हामी होइन त्यस्तो।
झन्डा छोडिदिनु न तपाईँ।
अनि
त्यसरी विरोध हुन्छ क्या।
एमसिसी हामीभन्दा अगाडि आएको, हाम्रो पार्टी जन्मनुभन्दा अगाडि आएको, यो कसरी आयो भन्ने कुरा जनताले बुझ्न जरुरी छ। र यो माटोमा उभिएर अहिले जति
एमसिसी पास गराउन त तिनै नेताहरू हुन्छ, त्यो पुरानै पार्टीहरूले चाहिँ पास गराएको त बुझ्ने त त्यसरी बुझ्नु छ।
त्यो एकदम एकदम हो, तर म जुन माटोमा उभिएको छु नि त्यो माटोको अस्तित्व लुट्नेहरूले पनि बोलेको मैले सुनेको छु।
हजुर
र उसलाई भोट दिने कि हामी जस्तो मान्छेलाई जो माटोको लागि आफ्नो ज्यान दिन तयार छ त्यो मान्छेलाई भोट दिने भन्ने कुरा अब डोटेली जनताले न्याय गर्ने पालो आएको छ। हामी कोही दलाल होइन, यसै माटोमा हुर्केका र यसै देशमा बनेको पार्टी हो र हामीलाई यो देशप्रति माया छ र यो देशमा परिवर्तन हुनुपर्छ, सबै युवाहरू खुस हुनुपर्छ, सबैको घरमा चुलो जल्नुपर्छ, सबैले पढ्न पाउनुपर्छ र सबैको स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ भनेर लागेका छौँ।
हजुर
र त्यो पक्कै हुन्छ र यिनीभन्दा हामी बेटर गर्न सक्छौँ भनेर उभिएका हौँ।
हो
यसको लागि म तपाईँहरूलाई अझ अनुरोध गर्न चाहन्छु, हामी यसै देशको नागरिक हौँ, तर चुनावको लागि एक दुसरासँग लडेर आफ्ना भाइचारालाई नबिगारिदिनु होला र हामी मिलेर भोट दिने हो। हामीलाई भोट दिनु होला, घन्टीलाई दिनुहोस्, परिवर्तनको लागि दिनुहोस्, एकपटक दिनुहोस्। एकपटक हामीले गर्न सकेन भने फेरि हामीलाई पनि तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ। हाम्रो पार्टीमै छ right to recall, right to reject छ, धेरै कुरा छ नि।
हजुर।
पार्टीको बारेमा अध्ययन गर्नुहोस् न। अब यहाँ नेताहरू, कर्मचारीहरू अनि जनप्रतिनिधिहरू पार्टीको झन्डा बोकेर यहाँ चाहिने जनताहरूलाई गुमराह गर्दैछ र यो डोटीको अस्तित्व कसले लुट्यो त्यो जनताहरूले एकचोटि सोच्नै पर्ने हुन्छ। अब किनभने चाहिँ कसलाई पठाउने त, भोलि तिनीहरू पटक पटक गएर पनि त्यही गर्ने हुन्। त्यसैले नयाँलाई पठाउनुहोस्, हामी गर्छौँ भनेर उभिएका छौँ। त्यसैले म भन्न चाहन्छु यो भोट चाहिने घन्टीमा दिएर जय डोटी, जय घन्टी, जय देश।